मत्तीलाई निकाल्नेछौँ। मत्ती 25 अध्याय, Matthew chapter 25, 14 to 30। यहाँनिर सुनको सिक्काको दृष्टान्त भन्ने तपाईँले भेटाउन सक्नुहुन्छ। एउटाले 5 सिक्का पाएको थियो, एउटाले 2 सिक्का पाएको थियो, तर उनीहरूले आफूले पाएको सिक्का चाहिँ इन्भेस्ट गरेर, लगनी गरेर उनीहरूले दोब्बर बनाएको हामी देख्न सक्छौँ भने अर्को चाहिँ गाडेर लुकाइराख्ने व्यक्तिलाई हामी त्यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ कि मालिकले चाहिँ उनीहरूलाई उनीहरूको योग्यता अनुसार दिएछ। एकजनालाई 5, एकजनालाई 2, एकजनालाई 1। किन फरक भन्दाखेरि परमेश्वरले पक्षपात गर्नुभएको होइन। त्यहाँ चाहिँ योग्यता अनुसार एकजनालाई 5, एकजनालाई 2 र एकजनालाई 1 दिएको हामी त्यहाँनिर देख्न सक्छौँ है। अनि मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। अनि मैले तपाईँलाई भन्नु खोजेको तपाईँ हामीलाई पनि परमेश्वरले हाम्रो योग्यता अनुसार परमेश्वरले हामीलाई दान दिनुहुन्छ, वरदान दिनुहुन्छ, गिफ्टहरू दिनुहुन्छ है, हाम्रो योग्यता अनुसार। इक्जाम्पलको लागि सुन्नुहोस् है, इक्जाम्पल लागि तपाईँ एउटा टिम लिडको योग्य हुनुहुन्छ भने तपाईँलाई म्यानेजरको पद दिँदैन नि, दिन्छ त? तपाईँलाई टिम लिडकै पद दिन्छ कम्पनीमा, किनकि तपाईँको योग्य त्यति नै हो। अनि यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको चाहिँ तपाईँ हामीलाई सम्पूर्णलाई परमेश्वरले हामीलाई हाम्रो योग्यता अनुसार उहाँले हामीलाई वरदान दिनुभएको छ। के दिनुभएको छ अरे? वरदान दिनुभएको छ। तर तपाईँ हामीले त्यो वरदान पाएर तपाईँ हामीले त्यो वरदान चाहिँ इन्भेस्ट गरेका छौँ कि छैनौँ? परमेश्वरको राज्यमा हामीले लगनी गरेका छौँ कि छैनौँ? त्यसलाई चाहिँ हामीले अझै परमेश्वरको राज्यमा हामीले खर्च गरेका छौँ कि छैनौँ? हामीले पाएको वरदान है, हामीले पाएको वरदान परमेश्वरको राज्यमा हामीले खर्च गरेका छौँ कि छैनौँ? परमेश्वरको राज्यमा हामीले लगाएका छौँ कि छैनौँ? अनि जसले इन्भेस्ट गर्ने जानेको छ, जसले लगनी गर्न जानेको छ, उसले चाहिँ दोब्बर पाउनेछ। बिजनेसमा पनि त्यही हो होइन, जसले लगनी गर्छ, लगनी गर्न जानेको छ, उसले चाहिँ अझै फाइदा, उसले चाहिँ उसको बिजनेस चाहिँ अझै बढाएर लान सक्छ है। अनि तपाईँ हामीले लगनी गरेका छौँ भने परमेश्वर तपाईँहरूलाई अझै धेरै थपिदिनुहुन्छ। अनि दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन है। त्यो दिनुहुने को हुन्छ? परमेश्वर हुनुहुन्छ। तर तपाईँ हामीलाई हाम्रो क्षमता अनुसार, हाम्रो योग्यता अनुसार परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ है। अनि हामीसँग भएका जे जति वरदानहरू छन् ती सबै चाहिँ परमेश्वरको वरदान हो। हामीमा केही पनि छैन त्यस्तो कुरा जुन कुरा चाहिँ परमेश्वरले नदिनु भएको, सबै कुरा चाहिँ परमेश्वरले दिनुभएको वरदान हो हामीमा है। अनि म तपाईँलाई मैले यहाँबाट एउटा कुरा भन्नु खोजेको चाहिँ के हो भन्नु भन्दाखेरि हामी चाहिँ त्यो वरदानको ओनर होइनौँ, त्यो वरदानको मालिक तपाईँ हामी चाहिँ होइनौँ। त्यो वरदानको मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि तपाईँ हामीलाई त्यो वरदान दिनुहुन्छ। अनि त्यो वरदान चाहिँ परमेश्वरले हामीले चलाएको उहाँ चाहनुहुन्छ, बढाएको उहाँ चाहनुहुन्छ, मेहनत गरेको चाहनुहुन्छ, इन्भेस्ट गरेको उहाँ चाहनुहुन्छ है। तर दुःखको कुरा चाहिँ मण्डलीमा दुःखको कुरा चाहिँ के छ भन्दाखेरि कतिपय विश्वासीहरूले, लिडर्सहरूले, पास्टर्सहरूले वरदान पाएर पनि माटो मुनि गाडेर राखिरहेको छौँ। सायद तपाईँले तपाईँको वरदानलाई माटो मुनि त गाड्नु भएको छैन, विचार गर्नुहोस्। सायद तपाईँले एक सिक्का होइन तर तपाईँले 5 सिक्का पाउनुभयो होला, तर सायद तपाईँको वरदानलाई चाहिँ माटो मुनि पो गाडेर राख्नु भएको छ कि? तपाईँले 10 सिक्का पाउनुभयो होला, सायद तपाईँको वरदानलाई तपाईँले माटो मुनि पो गाडेर राख्नु भएको छ कि? त्यो अल्छे दुष्ट नोकरले जस्तो विचार गर्नुहोस्। अनि तपाईँ हामीले पाएको वरदान चाहिँ परमेश्वरको राज्यमा हामीले खर्च गर्नुपर्छ। अल्छे हुनु हुँदैन, दुष्ट हुनु हुँदैन। उहाँले दिनुभएको वरदान उहाँकै राज्यमा हामीले खर्च गर्नुपर्छ। माटो मुनि गाडेर नराख्नुहोस्। अनि तपाईँ हामी कतिजनाले चाहिँ माटो मुनि गाडेर राखेका छौँ। त्यो माटो मुनि गाड्नुको कारण पनि धेरै छ। कोही हामीलाई अल्छी लाग्छ, कोही हामी अहङ्कारी, हटी, ढिट भएर हामीले त्यो माटो मुनि गाडेर राखेको हुन सक्छौँ।
घमण्डले गाडिराखेको हुन सक्छौँ। अनि धेरै कुराहरू छ त्यो माटोमुनि गाड्ने कारणहरू पनि। कोही चाहिँ हामी अल्छी गरेर पनि माटोमुनि गाडिरहेको हुन सक्छौँ। अनि परमेश्वर तपाईँहरूलाई विभिन्न किसिमको वरदान दिनुहुन्छ। कसैलाई म्युजिकमा है, कसैलाई प्रिचिङ गर्ने, कसैलाई टिचिङको, कसैलाई सहायता गर्ने वरदान, कसैलाई दिने वरदान, होइन? अनि विभिन्न किसिमको वरदान चाहिँ परमेश्वर तपाईँहरूलाई दिनुहुन्छ, दिनुभएको छ। कसले दिनुहुन्छ? पवित्र आत्माले। किन? परमेश्वरको मण्डली निर्माणको लागि दिनुभएको छ। तर हामीले हाम्रो वरदानलाई चाहिँ माटो मुनि गाडेर राखेका छौँ भने चाहिँ परमेश्वर त्यस दिन खुसी हुनुहुन्न। 5 सुनका सिक्का पाउने नोकरले आएर 5 सुनका सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हौ। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यस मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। अनि तपाईँहरूलाई परमेश्वरले आफ्नो योग्यता अनुसार दिनुहुन्छ। अनि आफ्नो योग्यतामा परमेश्वर दिनुभएको वरदानमा तपाईँ इमान्दार हुनुहोस्, मेहनती हुनुहोस्, विश्वासयोग्य हुनुहोस्, बढाउनुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। परमेश्वर तपाईँलाई हामीलाई अझै थपिदिनुहुन्छ। अनि येशू ख्रीष्ट परमेश्वर तपाईँहरूदेखि खुसी हुनुहुन्छ। के भन्नुहुन्छ? त आफ्नो मालिकको खुसीमा सहभागी हौ। परमेश्वर खुसी हुनुहुन्छ यदि हामीले परमेश्वर दिनुभएको दान वरदान चाहिँ परमेश्वरको राज्यमा हामीले खर्च गऱ्यौँ भने परमेश्वर खुसी हुनुहुन्छ है। यहाँ 24मा यसरी लेखेको छ, एक सिक्का पाउनेले के भन्यो भन्दाखेरि, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननफिनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भनेर मलाई थाहा थियो, यसैले मलाई डर लागेर गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, माटो मुनि लुकाइराखेँ। सायद हामीले पाएको दान वरदान, हामीले पाएको परमेश्वर दिनुभएको वरदान माटो मुनि लुकाइरहेछौँ कि? विचार गर्नुहोस्। अनि त्यस्तो व्यक्तिलाई चाहिँ उहाँले के भन्नुहुँदो रहेछ? ए दुष्ट अल्छे नोकर भन्नुहुँदो रहेछ त्यस्तोलाई चाहिँ। यदि हामीले पाएको वरदान चाहिँ माटो मुनि गाडेर राखेका छौँ भने, जस्ताको तस्तै छ भने, अलिकति पनि हामीले इन्भेस्ट गरेका छैनौँ, लगानी गरेका छैनौँ, अलिकति पनि हामीले बढाएको छैनौँ भने, अलिकति पनि हाम्रो इम्प्रुभमेन्ट छैन भने चाहिँ त्यस्तो नोकरलाई चाहिँ के भन्ने रहेछ? दुष्ट र अल्छे नोकर भन्नुहुने रहेछ परमेश्वरले। अनि तपाईँलाई दुष्ट अल्छे भनेको मनपर्छ? मन पर्दैन। तपाईँलाई रिस उठ्छ। अहिले अल्छे भन्यो भने त, दुष्ट भन्यो भने तपाईँलाई रिस उठ्छ। अनि हामी चाहिँ मेहनती हुनुपर्छ, किन भन्दा उहाँले नै दिनुभयो त्यो कुरा। उहाँले दिनुभएको कुरामा हामी विश्वासयोग्य हुनुपर्छ। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु प्रश्न, जतिजना तपाईँ अल्छी गर्नुहुन्छ, जतिजना तपाईँले वरदान पाउनु भएको छ तर तपाईँले प्रयोग गर्नु भएको छैन, वरदान तपाईँले चलाउनु भएको छैन, वरदान तपाईँले मण्डलीको निम्ति तपाईँले है प्रयोग गर्नु भएको छैन, चलाउनु भएको छैन, तपाईँले अल्छी गर्नुहुन्छ भने सायद हामीले हाम्रो वरदानलाई माटो मुनि गाडेर राखेका छौँ कि है, 1को 2 भएको छैन कि, 5को 10 भएको छैन कि। सायद तपाईँलाई फेरि पनि भन्न चाहन्छु, सायद तपाईँलाई 5 पनि होइन, सायद तपाईँले 10 पाउनु भएको होला, तर पनि तपाईँले त्यो 10लाई पनि तपाईँले माटो मुनि गाडेर राख्नु भएको छ भने त्यसको मतलब छैन। सायद तपाईँले 20 पाउनु भएको छ, तर पनि तपाईँले माटो मुनि गाडेर राख्नु भएको छ भने परमेश्वर तपाईँलाई के भन्नुहुनेछ? ए अल्छे दुष्ट नोकर भन्नुहुने रहेछ। परमेश्वरमा हामी धन्यवादी भएर परमेश्वरको राज्यमा हामीले पाएको अथवा परमेश्वरले दिनुभएको वरदानहरू चाहिँ हामीले युज गर्नुपर्छ, चलाउनुपर्छ। वरदानहरू हामीले पाएका छौँ। मलाई थाहा छ मण्डलीलाई परमेश्वरले वरदान बिना राख्नु भएको छैन, वरदान दिनुभएको छ, तर हामी कतिजना चाहिँ अल्छे भएर माटो मुनि गाडिराखेका छौँ है। अनि उसलाई चाहिँ के भन्ने रहेछ? अल्छे भन्ने रहेछ है। अनि अल्छेले चाहिँ के गर्छ? एक्सक्युज बनाउँछ, बहाना बनाउँछ। के बनाउँछ अरे? बहाना बनाउँछ। ए तपाईँको मैले जस्ताको तस्तै तपाईँलाई मैले फर्काइदिएको छु होइन, सौको सौ। हामीले सौको सौ पायो भने हामी खुसी हुँदैनौँ, ब्याजसहित पायो भने चाहिँ, विथ इन्ट्रेस्ट पायो भने चाहिँ आमामा हामी धेरै खुसी हुन्छौँ। तपाईँको वरदानलाई गाडेर राख्ने कोसिस नगर्नुहोस्, तपाईँको वरदानलाई परमेश्वरको राज्यमा चलाउनुहोस्। फर्स्ट तिमोथी 4:14, पहिलो तिमोथी 4:14, तिमीहरूसँग भएका वरदानको अवहेलना नगर। अरू तपाईँले आफै पढ्नुहोस्, म त्यति मात्रै पढ्न चाहन्छु ल। तब हामीले परमेश्वरको वरदान पाएका छौँ, तर त्यो वरदानलाई चाहिँ हामीले अवहेलना गर्नु भएन। परमेश्वरमा हामी धन्यवादी भएर हामीले पाएको वरदान चाहिँ हामीले चलाउन सक्नुपर्छ, चलाउनुपर्छ। वरदानको अवहेलना नगर भनेर यहाँ पहिलो तिमोथी 4:14 भन्दछ। पहिलो कोरिन्थी 4:7 पनि यसरी लेखिएको छ, फर्स्ट कोरिन्थियन 4:7, किनभने अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? सबै कुरा परमेश्वर तपाईँहरूलाई दिनुहुन्छ। अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तो गरी किन तिमीहरू घमण्डले फुल्दछौ? मैले तपाईँलाई भन्नु खोजेको चाहिँ परमेश्वर तपाईँ हामीलाई वरदान दिनुभएको छ, सुन्नुहोस् है। तर वरदान पाएर पनि हामीले चाहिँ के सोचिरहेको हुन सक्छौँ? यो चाहिँ वरदान होइन, यो चाहिँ एकदमै नेचुरली फ्लो भएको, प्राकृतिक रूपमा आएको, अटोमेटिकली आएको जस्तो गरेर हामीले सोच्छौँ, विचार गर्छौँ। तर वास्तवमा सबै कुरा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ मालिक हुनुहुन्छ। फेरि भन्न चाहन्छु तपाईँलाई, बुझ्नुभयो भएन। परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ, तर हामीले चाहिँ त्यो वरदान होइन जस्तो गरेर हामी सम्झिन्छौँ। यो चाहिँ अटोमेटिकली, नेचुरली, प्राकृतिक रूपमा स्वतः त्यत्तिकै आएको जस्तो गरेर हामी बुझ्छौँ, लिन्छौँ है। अनि त्यो चाहिँ वरदान जस्तो होइन गरेर हामी सोच्छौँ। अनि वरदानलाई चाहिँ हामीले अवहेलना गरिरहेका हुन्छौँ। तर परमेश्वरले सबै कुरा दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। एक दुईवटा कुरा बताउन चाहन्छु तपाईँलाई म। हामीले वरदानको इग्नोर गर्नु हुँदैन, वरदानको अवहेलना हामीले गर्नु हुँदैन है। एक दुईवटा इक्जाम्पल दिन चाहन्छु। मानिलिउँ तपाईँलाई समय कुरा गरौँ, परमेश्वरले हामीलाई समय दिनुहुन्छ, तर हामी के सोच्छौँ? समय चाहिँ घडी घुमेको त हो जस्तो गरेर हामी सम्झन्छौँ। समय आउँछ जान्छ जस्तो गरेर हामी सम्झन्छौँ। तर वास्तवमा समय दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। यो मेरो समय हो, म मेरो खुसी गर्छु, म काममा जान्छु अथवा घुम्न जान्छु अथवा के के गर्छु गर्छु होइन। तर त्यो समय, जुन समयमा परमेश्वरले तपाईँ हामीलाई यहाँ आएर आराधना गर्न भन्नुभएको छ, सङ्गतिमा भेला हुनलाई भन्नुभएको छ, परमेश्वरले त्यो समय पनि हामीलाई जुटाइदिनुहुन्छ। तर हामी चाहिँ त्यो समय चाहिँ परमेश्वरले दिएको होइन जस्तो गरेर हाम्रो इच्छामा, हाम्रो योजनामा हामी त्यो समयमा हाम्रो इच्छामा कुदिरहेको हुन्छौँ, हाम्रो योजनामा हामी कुदिरहेको हुन्छौँ। परमेश्वरले हामीलाई काम दिनुहुन्छ, हामी काम माग्छौँ, परमेश्वर मलाई काम दिनुहोस्, हामी काम माग्छौँ। तर त्यो परमेश्वरले दिनुभएको काम होइन जस्तो गरेर भोलि बेसी चर्चमा नआउने बाना पनि त्यही काम हुन्छ। किन? मलाई ओभर टाइम बोलायो, ओभर टाइम पिकअप गरेको छु, यहाँ हो, त्यही नै हाम्रो लागि त्यो बाहना हुन्छ। परमेश्वरले हामीलाई काम दिनुहुन्छ, तर त्यही नै हाम्रो लागि भोलि चर्च नआउने बाहना होइन, सङ्गति नआउने बाहना त्यही हुन्छ। किन भन्दाखेरि मैले ओभर टाइम गर्नु परेको छ नि त। हामीलाई परमेश्वरले हाम्रो शरीरमा तागत दिनुहुन्छ, तर यो हाम्रो तागत चाहिँ अटोमेटिकली आएको जस्तो गरेर हामी के सोच्छौँ?
सातै दिन काम गरी पठाउँछौँ। भोलि चाहिँ तपाईँको तागत सकेपछि 7 दिन काम गर्नुहुन्छ? किनभने यो परमेश्वरले दिएको होइन जस्तो गरेर गर्छौँ नि त हामी। यो चाहिँ आफै आएको, यो चाहिँ मेरो शक्तिले, मेरो है त्यो शक्ति चाहिँ म आफै, म के अरे आफैमा आएको, आफै आएको जस्तो गरेर हामी गर्छौँ। तर परमेश्वर तपाईँहरूलाई शक्ति दिनुहुन्छ, काम गर्ने शक्ति दिनुहुन्छ, एनर्जी दिनुहुन्छ। तर हामीलाई चाहिँ कोही के लाग्छ, यो चाहिँ परमेश्वरले दिएको होइन जस्तो लाग्छ। अनि त्यही भएर हामी परमेश्वरको आराधना गर्न छोडेर हामी सातै दिन काममा जान्छौँ। कतिजनाले के गर्छ, परमेश्वरको राज्यमा आफ्नो छोराछोरीलाई काम गर्न दिँदैन। ए कति चर्च चर्च भनेको, परमेश्वर तपाईँलाई छोरा दिनुभयो, छोरी दिनुभयो, परिवार दिनुभयो, तर त्यही छोराछोरीलाई चाहिँ भोलि चाहिँ हामी के भन्छौँ, कति चर्च चर्च भनेको, कति सङ्गति सङ्गति भनेको, पर्दैन छोड्दे भनेर त्यही छोराछोरीलाई चाहिँ परमेश्वरको राज्यदेखि हामी टाढा लान खोज्छौँ। परमेश्वरको राज्यमा काम गर्न दिँदैनौँ। परमेश्वरको राज्यमा उसको ट्यालेन्टलाई, उसले पाएको वरदानलाई हामीले चलाउन दिँदैनौँ, हामीले रोकिरहेको हुन्छौँ। तर तपाईँहरूले भन्नु सक्नुपर्ने चाहिँ के हो? येशूले के भने अरे, म र मेरो घरनाले परमेश्वरको सेवा गर्नेछ भन्न सक्नुपर्ने हो तपाईँहरूले चाहिँ। तर हामी के भन्छौँ, ए कति चर्च चर्च भनेको, कति सङ्गति सङ्गति भनेको, कति मण्डली मण्डली भनेको, छोड्दे, यहाँ काम छ, यहाँ यो छ, यहाँ त्यो छ, यहाँ तेरो पढाइ छ, यहाँ तेरो करियरको सवाल छ। तपाईँलाई त्यो छोराछोरी परमेश्वरले दिएको होइन जस्तो लाग्छ त्यो, त्यही भएर तपाईँले दिनुहुन्न त। आफै जन्मेको जस्तो लाग्छ, आफै आएको जस्तो लाग्छ। त्यही भएर परमेश्वरको राज्यमा परमेश्वर दिनुभएको छोराछोरीलाई परमेश्वरको राज्यमा काम गर्न चाहिँ हामीले रोकिरहेको हुन्छ। कति जान्छ चर्च, ए कति यहाँ हेनतेन हेनतेन वाटएभर, तपाईँलाई थाहा छ त्यो कुरा। तर हामीले भन्नु सक्नुपर्ने चाहिँ के हो, म र मेरो घरनाले परमेश्वरको सेवा गरोस्। म्युजिकको गिफ्ट दिनुहुन्छ, तर हामी कतिजना चाहिँ म्युजिक गिफ्ट भएर पनि परमेश्वरको राज्यमा हामीलाई दिनुभएको त्यो वरदानहरू हामी चलाउन मानिरहेको हुँदैनौँ, युज गर्न मानिरहेको हुँदैनौँ। किन भन्दा आफ्नै व्यस्तता छ, आफ्नै त्यहाँनिर कारण छ, कोही विभिन्न कारण छ, त्यो थुप्रै कारणहरू नभनौँ। परमेश्वरले हामीलाई पैसा दिनुहुन्छ, तर त्यही पैसा हामीले दशांश भेटी दिन सक्दै सक्दैनौँ। त्यो पैसा चाहिँ आफै आएको जस्तो गरेर गर्छौँ हामी, मेरो शक्तिले आएको जस्तो गरेर गर्छौँ। परमेश्वरले हामीलाई के अरे पैसा दिनुहुन्छ, त्यही पैसा हामीलाई परमेश्वरको मण्डलीमा, भवनमा, वेदीमा ल्याउनु कम्ती गाह्रो हुँदैन, कम्ती गाह्रो हुँदैन, होइन? परमेश्वरले हामीलाई घर दिनुहुन्छ, तर त्यही घरमा एउटा विश्वासी परमेश्वरको छोराछोरी आयो भने एक रात बास बस्न दिनु हामीलाई एकदमै गाह्रो हुन्छ। परमेश्वरले के दिनुहुन्छ अरे? घर दिनुहुन्छ। हामी घरको लागि प्रार्थना गर्छौँ, तर परमेश्वरको छोराछोरी आएर एक रात बास बस्नु खोज्दाखेरि एक रात बास बस्न हामी दिन सक्दैनौँ। त्यही कुरा चाहिँ परमेश्वरको महिमाको लागि उहाँको होइन राज्यमा हामीले खर्च गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई टिचिङ, प्रिचिङको गिफ्ट दिनुहुन्छ, सुसमाचार सुनाउने गिफ्ट दिनुहुन्छ, तर हामी सुसमाचारदेखि शर्माउँछौँ। क्रिस्चियन भन्न पनि शर्माउँछौँ। तपाईँ हामी कतिजना त हामी क्रिस्चियन भन्न पनि शर्माउँछौँ। यदि तपाईँको कोवर्करसँग तपाईँ चाहिँ क्रिस्चियन हो भनेर तपाईँलाई थाहा छैन भने, तपाईँलाई भन्नुभएको छैन भने तपाईँ सुसमाचारदेखि शर्माइरहनु भएको छ। परमेश्वरले हामीलाई फेरि भन्न चाहन्छ, परमेश्वरले हामीलाई गिफ्ट, टिचिङ, प्रिचिङ, परमेश्वरको सुसमाचार प्रचार गर्ने हामीलाई वरदान दिनुभएको छ। तर येशू ख्रीष्टको बारेमा बताउन, येशू ख्रीष्टको गवाही दिन, म क्रिस्चियन हो भन्न, येशू ख्रीष्टको बारेमा बताउन चाहिँ हामीलाई के लाग्छ? सरम लाग्छ। अनि हामीले माटो मुनि गाडेर राखिरहेछौँ। परमेश्वरले तपाईँ हामीलाई सेवाको वरदान दिनुहुन्छ, तर हामी सेवा गर्न सकिरहेका हुँदैनौँ। विभिन्न कारणहरू छ है। अनि यदि हामी अहिले जतिवटा कुरा मैले भने, अझ धेरै कुरा छ, म तपाईँलाई सबै कुरा भन्न चाहन्न। अनि यदि हामीले है परमेश्वरको वरदान पाएर पनि परमेश्वरले दिनुभएको वरदानलाई, परमेश्वरले दिनुभएको गिफ्टलाई हामीले चलाइरहेका छैनौँ भने, प्रयोग गरेका छैनौँ भने तपाईँहरूले चाहिँ माटो मुनि गाडिराखेका छौँ। परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ तपाईँहरूले माटो मुनि गाडिरहेका छौँ। विचार गर्नुहोस्, विचार गर्नुहोस् है, तपाईँ सायद माटो मुनि गाड्नु भएको चाहिँ छैन। तर यदि तपाईँ हामीले परमेश्वरको वरदानलाई हामीले चलाउन थाल्यौँ भने चाहिँ परमेश्वर तपाईँ हामीलाई दोब्बर आशिष दिनुहुन्छ। आमेन। परमेश्वर तपाईँ हामीलाई दोब्बर आशिष दिनुहुन्छ यदि तपाईँ हामीले परमेश्वरको वरदानलाई चाहिँ हामीले चलाउन थाल्यौँ भने है। पहिलो कोरिन्थी 3:9 यहाँनिर के रहेछ भने, किनकि हामी परमेश्वरका सहकर्मी हौँ अनि हामी प्रचार गर्ने, सुसमाचार प्रचार गर्ने, प्रचारक, शिक्षक। सायद तपाईँ हामीले प्रचारक, शिक्षकको हामीले वरदान पाएका छौँ, तर तपाईँ हामी चाहिँ पछाडि बसिरहेका छौँ। यदि तपाईँ हामी पछाडि बसिरहेका छौँ, चुप्पो लाएर बसिरहेका छौँ भने तपाईँ हामीले पाएको वरदान चाहिँ माटोमा गाडिरहेका छौँ। तर यहाँ मैले भन्नु खोजेको चाहिँ हामी त्यो वरदानलाई सानो नसम्झौँ। यहाँ के भनेछ, हामी चाहिँ परमेश्वरको सहकर्मी हौँ। We are the co-worker with God. परमेश्वरको राज्यमा सुसमाचार सुनाउने परमेश्वरको सहकर्मी हामी। परमेश्वर तपाईँहरूलाई सहकर्मी बनाउनु भएको छ। उहाँ सँगसँगै हामी काम गर्छौँ, परमेश्वर सँगसँगै हामी काम गर्छौँ। We are co-worker, हामी सहकर्मी हौँ परमेश्वरको। अनि तपाईँ हामीले सहकर्मी हुने, सुसमाचार सुनाउने, प्रचार गर्ने वरदान पाएछ भने किन हामी सुसमाचारदेखि लजाउने? किन हामी सुसमाचार नसुनाउने? किन हामी परमेश्वरको राज्यको बारेमा नसुनाउने? किन हामी ख्रिस्टको बारेमा गवाही नदिने? हामीले दिनुपर्छ, किनभने हामी चाहिँ we are the co-worker. अनि पावलले त्यही भन्दछ कि हामी चाहिँ परमेश्वरको सहकर्मी हौँ, प्रचार गर्नेहरू, सुसमाचार सुनाउनेहरू, शिक्षकहरू। अनि मेहनत गर्नु पर्यो। त्यसमा त के गर्नु पर्यो अरे? मेहनत गर्नु पर्यो। अनि अन्त्यमा म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले जुन वरदान पाउनुभएको छ, जुन समय पाउनुभएको छ, जुन घर पाउनुभएको छ, जुन परिवार पाउनुभएको छ, त्यो सबै कुराबाट परमेश्वरको महिमा हुन सकेको होस्। परमेश्वरको राज्यमा तपाईँले समय बिताउन सक्नुभएको होस्। परमेश्वरको राज्यको लागि त्यो तपाईँले चलाउन सक्नुभएको होस्। अनि परमेश्वर तपाईँ हामीलाई अझै धेरै आशिष दिनुहुन्छ। म तपाईँलाई फेरि यो उत्साह दिन चाहन्छु, तपाईँले धेरै वरदानहरू पाउनु भएको छ, मलाई थाहा छ, तर तपाईँ हामीले त्यो कुरालाई हामीले लुकाएर राखेका छौँ, त्यो कुरालाई हामीले माटो मुनि गाडेर राखेका छौँ। माटोबाट निकाल्नुहोस्, चलाउनुहोस् परमेश्वरको राज्यमा। परमेश्वर तपाईँलाई धेरै आशिष दिनुहुन्छ। चाहे त्यो वरदान सानो होस्, चाहे ठुलो होस्, it doesn't matter. सानो भए तापनि ठुलो भए पनि तपाईँको पास्टरीय सेवकाईको वरदान छ भने पास्टर हुनुहोस्, एल्डरको के अरे छ भने एल्डरको हुनुहोस्, म्युजिसियन, कोयर टिम, आमा दिदी बहिनी सङ्गति लिड गर्ने, युथ सङ्गति लिड गर्ने, वर्सिप टिम, वाटएभर जे भए तापनि तपाईँको आफ्नो सेवा गर्ने, दिने वरदान जे भए तापनि, तपाईँको म्युजिसियन जे भए तापनि, तपाईँले आफ्नो सानो ठुलो जे भए तापनि परमेश्वर तपाईँलाई योग्य, तपाईँको योग्यता अनुसार उहाँले दिनुभएको छ। इमान्दार मेहनती भएर परमेश्वरको राज्यमा तपाईँको वरदानलाई चलाउनुहोस्। परमेश्वर तपाईँ हामीलाई आशिष दिनुहुन्छ है। समस्या चाहिँ यहाँ छैन कि मेरोमा के छैन होइन, तर तपाईँकोमा छ, तर तपाईँले हामीले चलाउन सकेका छैनौँ। परमेश्वर राज्यमा तपाईँले हामीले चलाउन सकेका छैनौँ। अन्त्यमा यही भन्न चाहन्छु, समराइज गर्न चाहन्छु, यो सुनको सिक्काको दृष्टान्तबाट तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि, यो दृष्टान्तले दुईटा व्यक्तित्वको विषयमा अथवा दुईटा मनोवृत्तिको विषयमा चाहिँ बताउँछ, वर्णन गर्छ। पहिलो चाहिँ के भन्दाखेरि परमेश्वरको सेवामा आफ्नो समय र प्रतिभा लगानी गरेर यसको लागि लगनशीलतापूर्वक तयारी गर्ने व्यक्तिले चाहिँ पुरस्कार पाउँछ। जसले तपाईँको समय, तपाईँको ट्यालेन्ट, तपाईँको स्किल, तपाईँमा भएको गिफ्ट परमेश्वरको राज्यमा लगनी गर्नुहुन्छ, चलाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईँले पुरस्कार पाउनुहुन्छ। आमेन। तपाईँले पुरस्कार पाउनुहुन्छ। अब कहिले हो कहिले नभन्नुहोस्, अहिले नै पाउनुहुन्छ। अर्को चाहिँ परमेश्वरको राज्यको लागि होइन, परमेश्वरको राज्यको लागि हाम्रो हृदय तयार नभएको मानिस भनेको परमेश्वरको राज्यको कामको लागि हृदय नभएको व्यक्तिलाई चाहिँ परमेश्वरले के दिनुहुने रहेछ? दण्ड दिनुहुने रहेछ। के दिनुहुने रहेछ अरे? दण्ड दिनुहुने रहेछ। अनि अस्ति नै मैले भने सबैभन्दा पहिला हाम्रो हृदय तयार हुनु पर्यो। हृदय तयार भयो भने मात्रै हामी काम गर्न सक्छौँ। हाम्रो हृदय तयार छ भने हामी परमेश्वरको राज्यमा चाहिँ काम गर्न सक्छौँ। तर हृदय नभएको मान्छेलाई चाहिँ परमेश्वरले के दिनुहुने रहेछ? दण्ड दिनुहुने रहेछ। अहिले के भनेको छ? त्यसलाई फ्यालिदियो। कहाँ फ्यालिदियो? पढ्नुहोस् घरमा गएर, कहाँ फ्यालिदियो भनेको रहेछ है। अनि तपाईँलाई फेरि पनि म यो भन्न चाहन्छु, परमेश्वर तपाईँहरूलाई वरदान दिनुभएको छ, प्लिज युज it. परमेश्वरको राज्यको निम्ति चलाउनुहोस्।